राष्ट्रिय स्वतन्त्र पार्टीको एक टिम यतिबेला काठमाडौँको भृकुटी मण्डपमा त्रिपालमुनि रात बिताइरहेका मिटरब्याजी पीडितहरूको उपचार गर्न लागि परिरहेको छ। खुल्ला आकाशको त्रिपालमुनि करिब 700-800 को हाराहारीमा पीडितहरू पल्टिरहेका छन्। उनीहरूको दिन प्रतिदिन स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। न त पेटभरि खान पाएका छन्, न त न्याय पाउने आश पलाउन सकेको छ। उनीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको एक टिम डाक्टर, स्वास्थ्यकर्मीसहित पीडितहरूको दुःखको घाउमा मलाम लगाउन पुगेको छ। विशेष गरी शिवचन्द्र स्मृति प्रतिष्ठान, भ्याली अस्पताल काठमाडौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त सहकार्यमा विशेषज्ञ डाक्टरहरू, सांसदहरू एकै थलोमा उपस्थित भएर बिरामीको निःशुल्क उपचार गरिरहेका छन्। सांसद एवं डाक्टर चन्द्र कार्कीको नेतृत्वमा यतिबेला सांसद तोसीमा कार्की सहितको टोलीले बिरामीहरूको स्वास्थ्य परीक्षण गर्दै निःशुल्क उपचार गरिरहेका छन्।
अब यहाँ यस्तो छ, तपाईँले देख्नुभयो होला होइन, यो त्रिपालमा एउटै त्रिपालमा 800-900 जना बस्नु हुँदो रहेछ। यो भनेको चाहिँ मलाई चाहिँ यस्तो स्थिति थियो जस्तो लागेको थिएन। उहाँहरूले केही दिनदेखि नै बोलाइराख्नु भएको थियो होइन, हामी आउन सकिरहेको थिएनौँ। अब आज धेरैजनाको खुट्टामा पनि घाउ भएको, रुगाखोकी लागेको होइन, ज्वरो आएको स्थिति रहेछ। लगभग सबैलाई नै रुगाखोकी लागेको, ज्वरो आएको स्थिति छ होइन। अब यहाँ मास्क पनि छैन उहाँहरूसँग। अब हामीले जति सक्छौँ अहिले मास्क पनि वितरण गर्छौँ होइन, औषधिहरू दिँदैछौँ। यो मलाई देख्दा एकदमै यो पीडा भइरहेको छ हेर्दाखेरि, किनभने हामीले के भन्छौँ भने यो डब्लुएचओले 10 देखि 12 जना मात्रै यो एकै ठाउँमा बसेको छ भने त्यसमा चाहिँ एकअर्कालाई सरुवा रोगहरू लाग्ने सम्भावना अति हुन्छ के, यो टिबीहरू लाग्ने सम्भावना एकदम धेरै हुन्छ भने यहाँ 800-900 जना एउटै त्रिपाल मुनि एकै छतमुनि बसिराख्नु भएको छ। के भन्ने, तपाईँले देख्नु नै भयो होला होइन, कतिजनाको खुट्टाहरूमा एकदमै नराम्रोसँग घाउहरू भएको छ, पाकेको छ, ज्वरो आएको स्थिति रहेछ।
अब हामी तपाईँमा दुईवटा कुरा देख्छौँ। एकातर्फ तपाईँ एउटा पेसागत रूपमा हिजोका दिनमा यसरी बिरामीहरूको उपचार गर्नुहुन्थ्यो, अर्कोतर्फ अहिले चाहिँ तपाईँहरू सरकारमै हुनुहुन्छ नि त, उहाँ एकदम व्यस्त हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। उहाँलाई चाहिँ विशेष गरी अब हामी तपाईँमा दुई तिनवटा कुराहरू देख्छौँ। हिजोका दिनमा तपाईँहरू सरकारभन्दा बाहिर यो विषयलाई पनि उठाइरहनु भएको थियो, अब त पक्कै पनि यो विषयलाई उठाउनको लागि अलिकति सहज पनि भएको छ, सरकारमै हुनुहुन्छ। कस्तो छ अब दुईवटाको फरकलाई हेर्दा, हिजो बाहिर बसेर बोल्दा अब भित्र काम गर्न पुग्दा चाहिँ के भन्नुहुन्छ?
होइन, हामी त भित्र काम गर्नै गएको हो नि त होइन, डेलिभरी नै दिन गएका छौँ। अब हामीले त हाम्रो मन्त्रीहरूलाई धेरै समय त्यहाँ इङ्गेज गराउने, बधाई दिने, खादामाला गर्ने गर्दाखेरि उहाँहरूको समय बर्बाद हुन्छ। बरु हामीले निष्फिक्र रूपले कति सकिन्छ त्यति गर्न दिनुपर्छ भनेका छौँ। यहाँ पनि अब उहाँहरूको हामीले सबै कुराहरू सुन्यौँ, अघि छलफल पनि गऱ्यौँ होइन। त्यो गर्दाखेरि धेरैजना बिरामी हुँदो रहेछ। त्यसपछि हामी 5-7 जना डक्टर्सहरू आएका छौँ, हेर्दैछौँ होइन। उहाँहरूको इस्युलाई अब हामी गृहमन्त्री समक्ष, हाम्रो आफ्नै सभापति हुनुहुन्छ, उहाँहरू समक्ष गएर राख्छौँ, कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँसम्म पुर्याउँछौँ, काम गर्छौँ।
कतिको चुनौती देख्नुहुन्छ यो विषय तपाईँलाई, यो विषय चाहिँ तपाईँहरूले चाहिँ?
चुनौतीपूर्ण नै छ, तर चुनौती भनेर यसरी अलपत्रै छोड्नु पनि त हामीले भएन होइन। हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्ने चाहिँ होमवर्क पक्कै पनि गर्छौँ हामीहरू है।
तपाईँ प्रायः जसो आपद विपदको क्रममा कहिले जाजरकोट पुग्नुहुन्छ, हामी अन्य अन्य ठाउँमा चाहिँ सामाजिक सञ्जालमा पनि तपाईँ खटिरहेको देख्छौँ र आज पनि यहाँ पनि देखिरह्यौँ। विशेष गरी एउटा सरकारको भनौँ न हिजोका दिनमा एउटा दायित्व जिम्मेवारी कस्तो हुनुपर्छ अथवा यो विषयलाई अरू क्षेत्रबाट पनि कसरी हेरिनुपर्छ भन्नेमा चाहिँ के भन्नुहुन्छ? अरू मन्त्रालय पनि हुन्छ, अरू मन्त्री।
यसलाई हामीले जिम्मेवारी नै सोचेर नै हामी यहाँ पनि आएका छौँ होइन। अलिकति उहाँहरूलाई हामी छौँ भन्ने र हाम्रो चाहिँ राहत पनि होस् होइन, उपचार के गर्न सकिन्छ। हामीले अब यहाँ धेरैजना नै आएछौँ, गर्दैछौँ। अब
सरसर्ती हेर्दा चाहिँ अहिलेसम्म चाहिँ कस्तो कस्तो बिरामीहरू भेटाउनु भयो?
धेरैजनालाई रुगामर्की लागेको छ, ज्वरो आएको छ, लगभग सबैलाई नै अहिले ज्वरो आएको, रुगामर्की लागेको स्थिति रहेछ। एकअर्कालाई सरेको जस्तो छ, किनभने धेरैजना 700-800 900 जना नै एकै त्रिपाल मुनि बस्नु भएको रहेछ। अनि धेरै लामो डिस्टेन्स उहाँहरू नवलपरासीदेखि, रौतहटदेखि होइन, त्यहाँ टाढादेखि चाहिँ हिँडेर आउनु भएको रहेछ चप्पल बिना। अनि एकदमै घाउहरू फुटेको, त्यो घाउ फुटेर कस्तो भयो भने पाकिसकेको छ, सुन्निएको छ खुट्टा, त्यो भयो भने हामीले सेलुलाइटिस भन्छौँ, सेलुलाइटिस भएको अवस्था रहेछ। त्यस्तोलाई अब त्यो समयमा उपचार भएन भने नेक्रोटाइजिङ फेसाइटिस भन्छौँ हामी, खुट्टा काट्नुपर्ने स्थितिसम्मको जान सक्ने सम्भावना रहन्छ। अब केही चाहिँ एकदमै हामीले तत्कालै औषधि गर्नुपर्ने, एन्टिबायोटिकहरू चलाउनु पर्ने बिरामीहरू देख्यौँ, गरिरहेछौँ त्यही चाहिँ।
अब जाँदा जाँदा एउटा महत्त्वपूर्ण प्रश्न भनौँ, तपाईँकै पार्टी सभापति यति बेला गृहमन्त्री भइसकेपछि त अब यो विषयले चाहिँ अलिकति सार्थकता पाउँछ भन्ने विषय पनि धेरैलाई चाहिँ अब एउटा आशको विषय पनि बनेको छ होइन। अब जुन आश गरेर बस्नुभएकोलाई चाहिँ तपाईँले के मानेमा आधार दिलाएर चाहिँ हामी प्रतिबद्ध छौँ भन्न सक्नुहुन्छ?
हामी त उहाँहरूको मिटर ब्याजी पीडितहरूका मुद्दा त हामी प्रतिपक्षमै हुँदा पनि हामी तपाईँहरूको साथमै छौँ भनेका हौँ र हामी अब सरकारमा जाने बित्तिकै त अझै हामी तपाईँहरूको साथमा छौँ भनेरै हामी यहाँ उपस्थित पनि भएका छौँ। उहाँहरूको कुराहरू सुन्छौँ होइन, र गृहमन्त्रीज्यूसँग गएर के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ हामी त्यहाँसम्म पुर्याउँछौँ, छलफल पनि गर्छौँ कसरी अगाडि बढ्न सकिन्छ। अब यो एकदम जटिल छ होइन, चुनौतीपूर्ण नै छ, तर जनताका जटिल जटिल समस्याहरूको समाधान गर्नको लागि हामी उहाँहरूसँग साथ हुन्छौँ भनेर नै हामी आएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तर यहाँ चाहिँ आफ्नो काममा लाग्नुहोला पक्कै पनि। यता डाक्टरहरूको टोलीसँगै सांसद सोभिता गौतम पनि मिटरब्याजी पीडितहरूलाई भेट्न पुगेकी थिइन्। उनले त्रिपाल मुनि पल्टिरहेका पीडितहरूको कुराहरू सुन्दै आफ्नो पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएको बताउँदै अबका दिनमा विशेष प्राथमिकताका साथ काम गर्ने आश्वासन दिएकी छन्। उनले सबैलाई नआत्तिन आग्रह गर्दै मिटरब्याजी पीडितहरूको विषयलाई हिजोका दिनमा सत्ता बाहिर रहँदा पनि उठाइरहेको र अबका बाँकी दिनमा पनि थप गम्भीरताका साथ सार्थक हुने गरी उठाउने बताएकी छन्। यता सांसद डाक्टर चन्दा कार्कीले पनि बिरामीहरूको उपचार पश्चात केही पीडितहरूको अवस्था नाजुक भएको भन्दै यस मुद्दालाई सबैले चासोका साथ उठाउनु पर्ने बताएकी छन्। उनले भनिन्, अब हामी सरकारमा छौँ, हामीलाई चुनौती आएको छ, हाम्रै सभापति गृहमन्त्री भइसक्नुभयो, अब यो विषयलाई छिट्टै टुङ्ग्याउने गरी सरकारमा बहस गर्ने विश्वास छ।
भन्नुभयो। हामी चाहिँ आज अलिकति मुख देखाउन सकेको, तपाईँहरू मिडियाको अगाडि उभिन सकेको, किनभने आज हामी सब सरकारमा गयौँ भनेर पनि हो। हिजो हामीले कराइराख्दाखेरि कुराहरू नभइराख्दाखेरि हामीलाई मुख देखाउन नि गाह्रो थियो। उसको पीडा मैले बुझेको छु, मलाई आफूलाई भयो त्यो अङ्ग्रेजीमा एउटा वर्ड छ नि इम्प्याथी भन्ने, मैले सबै बुझेको छु, त्यही पनि केही गर्न नसकिराख्दाखेरिको पीडा हामीसँग पनि थियो। तर आज सरकारमा अब हिजो भर्खरै मात्रै हाम्रो सबै कुरा अब सरकारमा जाने कुरा सम्पन्न भएको छ र हाम्रो माननीय आदरणीय माननीय सभापति रवि लामिछानेज्यूले गृह सम्हाल्नु भएको छ। त्यस कारण हामी चाहिँ अब यो मिटर ब्याज पीडितको समस्या सुल्झिनुपर्छ भन्छु मैले। होइन भने हामी पनि सभापतिज्यूसँग हामी आफै पार्टीभित्र पनि झगडा गर्ने हो नि त। तर मलाई पुरा विश्वास छ मेरो पार्टी सभापतिप्रति, किन उहाँले पनि मिटर ब्याजको समस्याहरू उठाइराख्नु भएकै हो सदनमा। हामी सँगसँगै लागेर गर्नु पनि भएको, बाहिर पनि लाग्नु भएको कि सभापतिले मात्रै सबै कुरा गर्न सक्दैन नि त। हामी त दलभित्रका मान्छे त सबै सभापतिको हात खुट्टा सबै कुरा भएर हामी हिँड्छौँ नि त। त्यस कारण हामीले गरेको कुरा चाहिँ सभापतिज्यूले नमान्ने भन्ने हुँदैन। मिटर ब्याजको पीडितको बारेमा उहाँ पनि त्यतिकै चिन्तित हुनुहुन्छ र आज चाहिँ अब हामीलाई अब सजिलो भयो कि अब हामीलाई सजिलो हुनुपर्छ, मिटर ब्याज पीडितको समस्या सुल्झिनुपर्छ भन्ने हाम्रो झनै आशा बलियो भएको छ र त्यसैले पनि आज तपाईँहरूको सामु हामी मुख देखाउन सक्ने भएको जस्तो लाग्छ मलाई।
जस्तो अब हिजो त धेरै प्रश्नहरू बाहिरबाट गरिन्थ्यो, अब भित्रबाट चाहिँ तपाईँलाई धेरै चुनौती थपिएको पक्कै पनि यहाँलाई लागिरहेकै छ होला। अब के हुन्छ त योजना? तपाईँले जस्तो होइन हिजोका दिनमा चाहिँ हामी भित्रै भएको भए चाहिँ यो गर्थ्यौँ भन्ने त कुनै हुन्थ्यो होला नि त, के बोकेर जानुभएको छ भित्र चाहिँ?
न यस्तो हो, मिटर ब्याज पीडितको तपाईँले याद गर्नुभएको भने गत अधिवेशनमा लास्ट डेमा हामीले चाहिँ त्यो मिटर ब्याज पीडितको सम्बन्धी जुन अध्यादेश आयो नि विधेयकबाट, त्यो चाहिँ विधेयकको अध्यादेश चाहिँ हामीले नै हाम्रै पार्टी सभापतिले नै लास्ट डेमा जसरी पनि त्यो निकाल्नुपर्छ, न त हामी सदन रोकिदिन्छौँ भनेर गरेर त्यो अध्यादेश आएको नि। कानुन नआएको होइन, आयो। तर त्यो अध्यादेश आए पनि के भयो भने मिटर ब्याज पीडितहरूले राहत पाएनन्, त्यो अर्को सत्य हो। त्यही हामीले के आवाज उठाएको भने ए बाबा केले अब उसको कुरा अड्क्यो त, त्यो कुरा त सरकारले सन्देश दिनुपर्छ नि भन्ने कुरा हो। त्यस कारण अहिले हामीले हाम्रो सभापतिज्यूलाई पनि त्यही भन्ने हो कि मिटर ब्याज पीडितको बारेमा के हो, हामीले बोल्नुपर्छ, सभापतिज्यूले गृहमन्त्रीको नाताले पनि बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ। र के स्थानीय सरकार, मुख्य कुरा चाहिँ यो सङ्घीयताको समस्या पनि हो मैले देखेको एक किसिमले, किनभने यो चाहिँ धेरै जसो समस्या त स्थानीय सरकारले छुटाउनु पर्ने हो नि। यो तमसुकका कुरा छन्, यो साहुसँग मिलेको कुरा छ होइन, पीडितहरूको तर्फबाट पनि कतिजनाको पीडित नभएको पनि होला दुई चारजना, तर मेजोरिटी त सबै पीडित हुन् नि त होइन, लार्ज नम्बर त पीडितै हुन् नि भनेदेखि उनीहरूको कुरा त सुनवाई हुनैपर्छ, न त यत्रो मान्छे बौलाएको हो र रहर लाएर यहाँ आएर बसेका छन् र आफ्नो घर पार परिवार सब छोडेर यत्रो मधेसदेखि यहाँसम्मको पैदल यात्रा भनेको त रहर होइन नि। त्यस कारण त्यो हामीले त केही न केही गर्नै पर्छ र त्यो स्थानीय सरकारसँग मुख्य कुरा चाहिँ मलाई लागेको स्थानीय सरकारसँग गरेर दुधको दुध पानीको पानी गर्नुपर्छ। र त्यसमा अलिकति अध्यादेशमा पनि मैले अहिले मिटर ब्याज पीडितको कुराहरू सुनिराख्दा केही टेक्निकल समस्या जस्तो छ। जस्तो एउटा कुरा पहिला चाहिँ के थियो भने त्यो तमसुकको कुरामा चाहिँ तमसुकमा त्यहाँ जाँदाखेरि चाहिँ तमसुकमा जाँदाखेरि चाहिँ पहिले साहु र पीडित चाहिँ दुईजना जाने कुरा थियो, अहिले पछि चाहिँ साहु मात्रै गएको अवस्था भयो क्या। अब साहु मात्रै गयो भने त त्यो त फेरि अलि मिलेन नि त, पीडित पनि अगाडि बस्नु पऱ्यो नि, पऱ्यो भने त्यतिखेरको सबै तमसुक च्यातिदिनु पऱ्यो होइन। अब त्यो यो सँगसँगै त मिटर ब्याजी पीडित मात्रै होइन नि, अरू लघुवित्तका कुरा छन्, सहकारीका कुरा छन्, यो सबै यसरी कनेक्टेड भएर बसेको कुरा छन् कि धेरै सँगै जोडिएका छन्। त्यसकारण यसलाई त विस्तृत अब आयोग पनि बनेको छ होइन। अब त्यो पहिलाको गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यूले पनि त्यसमा लागिराख्नु भएको थियो। यो चाहिँ केही समय लागेको, तर कसैले राहत नपाएको होइन, हजारौँ हजारौँले त राहत पनि पाए नि, हजारौँ बिघा जमिन फर्केको पनि त छ नि त, त्यो पनि छ। तर केही पनि त्यतिले पुगेन। यत्र मान्छे यसरी दुःख पाइराख्ने र कमसेकम यहाँ बसेको बेला उनीहरूको खाने पिउने औषधिको व्यवस्था हुने यस्तो कुराहरू पनि हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
खासमा यही कार्यक्रमलाई हामी जोडौँ। एउटा तपाईँ चाहिँ उतैको चेली पनि हुनुहुन्छ, चेलीले माइत आएर उपचार गरिदिए जस्तो पनि उहाँले मानिरहनु भएको छ पक्कै पनि। खासमा कस्तो कस्तो समस्याहरू उहाँमा देखा परेको छ, के के उपचार चाहिँ गरिरहनु भएको छ यति बेला?
मैले यहाँ हेर्दाखेरि चाहिँ धेरै जसोको चाहिँ अब लामो सफर गरेर र यहाँ बस्न खानको असुविधाले होला र चाहिँ चिसोले होला, धेरै जसोमा यो चिसोको एलर्जीको समस्या र एउटा चाहिँ जिउभरिको मसल पेन हुने जुन दर्द हुन्छ नि त्यो दुखेर भएको कुरा र घाउ खटिरा आएको कुरा, किनभने यहाँ खाने पानी पनि छैन, जलवियोजनका कुरा, अलिकति डिहाइड्रेसनको कुरा पनि देख्दैछु, अलिकति भिटामिन डेफिसियन्सीको कुरा देख्दैछु। किनभने उहाँहरूको यहाँ महिनौदेखि बसिराख्नु भएको छ, न खाने थिति छ न पानी कहाँबाट पियो होला, खाना के खायो होला। यत्रो मान्छेलाई मासमा पकाउँदाखेरि हामी एक दिन बाहिर खाना खाएर त पेट दुख्यो भन्छौँ हामी, हाम्रो बानी बिग्रेर। अब यहाँ यसरी बसिरहेछ भने त उनीहरूले कसरी खप्यो होला भन्ने त हो नि त। त्यहाँदेखि त्यो धेरै समस्याहरू छ उहाँहरूको। अब कति मैले देखेँ सुगरका बिरामी हुनुहुन्छ, आँखाको समस्या छ होइन, ब्लड प्रेसरको समस्या छ, उहाँहरू औषधि अब पैसा नभएर औषधि किन्न पाइराख्नु भएको छैन। अनि हामीले अलिअलि व्यवस्था गर्छौँ, तर अब व्यक्तिगत रूपले धेरै गर्न पनि सकिँदैन। त्यसैले यो सरकारले नै हेर्नुपर्छ, राज्यले नै हेर्नुपर्छ। हामी संविधानमा चाहिँ स्वास्थ्य शिक्षा चाहिँ मौलिक हक हो जनताको भन्ने, अब यसरी यहाँ खान पिउन नपाएर बस्दाखेरि त कमसेकम उनीहरूको पेटभरि खान पाउनु पर्यो, औषधि पाउनु पर्यो, त्यति त पाउनु पर्यो, एउटा ओढ्नी कम ओढ्नी पाउनु पर्यो, त्यति चाहिँ हो मैले देखेको।
यस्तै सांसद तोसीमा कार्कीले पनि पीडितहरूको स्वास्थ्य अवस्थालाई अब निकै गम्भीरताका साथ सोच्नुपर्ने बताएकी छन्। केही बिरामीहरूले समयमै सामान्य औषधि उपचार नपाउँदा स्वास्थ्य अवस्था जटिल बनिरहेको पनि बताएकी छन्। यता मिटर ब्याजी पीडितहरूले भने न्याय नपाउँदासम्म अन्तिम सास रहन्जेल यसरी नै खुल्ला आकाश र त्रिपाल मुनि पल्टिरहने र न्यायका लागि लडिरहने बताएका छन्। साउले दिएको पीडामा मलमपट्टि गर्न सरकार गम्भीर नभएपछि 2078 असोज 14 गते पीडितले मिटर ब्याज विरुद्ध सङ्घर्ष समिति गठन गरेका थिए। मिटर ब्याजीले दृष्टिबन्ध गरेको सबै जग्गा फुकुवा हुनुपर्ने, झुक्काएर पास गराएको जग्गा पीडितको नाममा फर्काउनु पर्ने, जाली तमसुक सबै च्यात्नुपर्ने, हिसाबभन्दा बढी लिएको पैसा फिर्ता लिनुपर्ने र मिटर ब्याजी र दलाललाई कारवाही गरी पीडितलाई न्याय दिनुपर्ने माग सङ्घर्ष समितिको छ।
नमस्कार।
कस्तो छ तपाईँलाई अहिले
यहाँ
स्वास्थ्य अवस्था कैसे आपका?
अवस्था त हमनी के खराबे है, बहुत खराब है। धनिक से देले खराब। एलंग 1.5 महीना सवारी अन्याय लागी। हाँ, हमनी के जगह जगह सब लीलाम करेले धनिक सब, तो यही लंग बारी। अब सरकार निर्णय जहिया करी तहिया जाएम।
लेखन दर्द उरद कर अब आँख के से कमजोर लौकता। परिस्थिति खराब भेला पर रोलो कलना पर आँख खराब हो गेल बा।
कई दिन हुआ है यहाँ ऐसे?
अब उहे हमनी के आएला त 1.5 महीना दिन हो गेल।
1.5 महीना।
हाँ, अब हमनी के यही ला कि भगवान अब सरकार हमनी के न्याय देस, हमनी के सहयोग करस, आ न त एनती मरते बाड़ी ओनती मरलही बाड़ी, जे वही के मारे यहाँ अगोरले बाड़ी कि सरकार से न्याय लेवेला जे पीड़ित बहुत भारी लव के चलते आ महा।